सहभागी सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यहाँ जिल्लामा क्रियाशील राजनैतिक दल, विभिन्न सङ्घ संस्थाहरू, सुरक्षा निकाय लगायत जति पनि यहाँ क्रियाशील हुनुहुन्छ, यो सबैको एकताबद्ध एउटा उदाहरण यसलाई हामी लिन सक्छौँ। यहाँ सबै किसिमका व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। गत सालदेखि रोल्पा नगरपालिकाले एउटा उत्सवको रूपमा आयोजना गर्ने यो सांस्कृतिक मेला सम्पूर्ण सहभागी महानुभावहरू, हामीसँग समय एकदमै कम भएकोले म यो वडा नम्बर 8 को यो मयुर समूहलाई अलिकति एक छेउतिर नाच्नको लागि आग्रह गर्छु र एक छेउतिर हाम्रो अर्को सेउला नाच छ वडा नम्बर 5बाट आएको, त्यसलाई छोडिदिनु हुनेछ र दुवै झाँकी हामी एकैचोटि प्रस्तुत गरेर यो झाँकीको कामहरू सक्नेछौँ र औपचारिक कार्यक्रमतर्फ लाग्नेछौँ। वडा नम्बर 7बाट यहाँ आउनुभएका सम्पूर्ण झाँकी समूहहरू, यो महिला समूह जो हामी पछाडि देखिरहेका छौँ, यो अगाडि आएर आफ्नो प्रस्तुति, झाँकी प्रस्तुतिको लागि आग्रह गर्दछु। हामीसँग समय नभएकोले, एकदम कम भएकोले हामी एकैचोटि दुवै झाँकीलाई देखाउने र आफ्नो प्रस्तुति सकाउने कोसिस गर्दैछौँ। ठिक 12 बजेबाट लिबाङको सातचालेबाट सुरु भएको यो भव्य र्याली लिबाङको टुँडिखेलमा आएसँगै अहिले झाँकी प्रस्तुतिको कार्यक्रम चलिरहेको छ र यो र्यालीमा आफ्नो नाच प्रस्तुत गरेर यत्रो पुरै एक घन्टा नाच प्रस्तुत गरेर पनि फेरि पनि आफ्नो उत्साहपूर्ण तरिकाले आफ्नो झाँकी प्रस्तुत गरिरहनु भएको छ। महिला समूहका दिदीबहिनीहरू यहाँ मयुर समूहले आफ्नो झाँकी प्रस्तुत गरिसकेको छ भने अर्को वडा नम्बर 7 माडीचौरबाट यहाँ आएको महिला समूहले आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। सायद यो झाँकी रोल्पामा पनि सायद माडीचौर क्षेत्रमा मात्रै छ। यो नेपालमै यो झाँकी सायद कतै देख्न पाउनुहुन्न। यो नयाँ झाँकीको रूपमा हामी यसलाई लिन सक्छौँ। यही झाँकीबाटै यो महिला समूहले आफ्नो छुट्टै पहिचान समेत स्थापित गरिसकेको छ। यो वडा नम्बर 7 माडीचौर क्षेत्रबाट आएको यो माडी क्षेत्रको झाँकी समूह। र म जानकारी गराउन चाहन्छु, यो लिबाङमा रहनुभएका तीनवटै एफएम रेडियोहरूले प्रत्यक्ष प्रसारणको लागि आफ्नो तयारी गर्नको लागि आग्रह गर्दछु। अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ, त्यसका लागि प्रत्यक्ष प्रसारणको तयारीको लागि म जानकारी गर्छु। तयारी अवस्थामा रहिदिनु होला। र म जानकारी गराउन चाहन्छु, यो नाच दमाचाल, यो नाचको नाम दमाचाल, यो एउटा छुट्टै एउटा सांस्कृतिक सम्पत्तिको रूपमा स्थापित भइरहेको छ। त्यही अनुसार विकास भइरहेको हामी देख्न सक्छौँ। वडा नम्बर 7बाट आउनुभएका यो दमाचालका महिला समूहहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मयुर नाचका दिदीबहिनीहरू पनि आफ्नो नाच प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न चाहन्छु। यो झाँकी, यो र्याली अहिले पनि सम्पूर्ण हिसाबले मञ्च अगाडि केन्द्रित भइसकेको छैन। यो क्रम पनि जारी रहनेछ। सम्पूर्ण झाँकी समूहमा यो र्यालीमा सहभागी सम्पूर्ण महिला समूह, विद्यालय लगायत सबैलाई क्रमशः आफ्नो यो मञ्चको अगाडि बसिनको लागि आग्रह गर्दछु र औपचारिक कार्यक्रम म सुरु गर्न चाहन्छु।